क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईँको बिचमा हामी क्रिसमसको बारेमा केही कुराकानी गर्नका लागि आएका छौँ र हाम्रो बिचमा आज काकरभिट्टाबाट दिव्य शान्ति चर्चका आदरणीय पास्टर राम थापाज्यू हुनुहुन्छ र यो समय हामी उहाँसँग यिनै विषयहरूमा केही कुरा गर्न गइरहेका छौँ। पास्टरज्यू, यहाँलाई स्वागत छ यस कार्यक्रममा।
हवस्, यहाँलाई पनि जय मसीह।
जय मसीह। तपाईँलाई भेटेर आज धेरै खुसी लागेको छ र आजको दिन यसरी अब केही दिनपछि क्रिसमस आउन लागेको छ र क्रिसमसको बारेमा तपाईँसँग छलफल गर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र यो समय हामी ढिलो नगरिकन क्रिसमसको बारेमा हामी केही छलफल गर्न गइरहेका छौँ र परमेश्वरले तपाईँलाई उहाँको वचनबाट दिनुभएको ज्ञान अनुसार क्रिसमस भनेको के हो र क्रिसमस किन मनाइन्छ, यी दुईटा जवाब चाहिँ तपाईँले अब यो समय हामीलाई दिन सक्नुहुन्छ।
हवस्, धन्यवाद हाम्रो पास्टर देवन भाइलाई यो सुन्दर एउटा अवसर दिनुभयो क्रिसमसको विषयमा कुराकानी गर्नका लागि। र अहिलेसम्म अब हामीलाई थाहा भएकै कुरा हो, क्रिसमस भनेको चाहिँ अब साधारण शब्दमा हामीले व्यक्त गर्ने हो भने ख्रिस्ट येशूको जन्मदिनलाई नै हामी सर्वसाधारणले बुझ्ने गरिकन हामी क्रिसमस भनेर चाहिँ हामी भन्ने गर्छौँ। मलाई लाग्छ यो खासै यसको ठुलो शब्द बताइराख्नुपर्ने आवश्यकता छैन। अब अर्को कुरा चाहिँ क्रिसमस चाहिँ किन मनाइन्छ, यही होइन तपाईँको प्रश्न?
हजुर।
अब क्रिसमस किन मनाइन्छ भन्दाखेरि चाहिँ अब ख्रिस्ट येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ र यस धरतीमा चाहिँ उहाँले मानव अवतार लिएर चाहिँ यस संसारमा सबै मानव जातिको पापलाई चाहिँ मेटाउन र उद्धार गर्न, अनन्त जीवन दिन यस संसारमा चाहिँ उहाँ मानिस बनिकन आउनु भएको खुसियालीमा चाहिँ सबै उहाँलाई मान्नेहरूले, उहाँलाई विश्वास गर्नेहरूले उहाँको जन्मदिनलाई चाहिँ क्रिसमस भनेर चाहिँ सुरुदेखि नै, धेरै अगाडिदेखि नै यो कुरालाई चाहिँ मान्दै हामी आएका छौँ। अनि अब यसरी नै हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
प्रभु यीशु ख्रीष्टको जन्म दिवसको बारेमा हामी नयाँ नियममा पाउँदछौँ र पुरानो नियममा पनि त्यस्तो प्रभु यीशुको बारेमा, जन्म दिवसको बारेमा अथवा उहाँ जन्मिनुहुनेछ भनेर कुनै पदमा लेखिएको छ कि छैन होला?
अब त्यसो भन्ने हो भने त पुरानो येशू ख्रीष्टको जन्म दिवसलाई चाहिँ हामीले नयाँ करारमा मात्रै हेरेर पुग्दैन, किनकि येशू ख्रीष्ट अचानक नयाँ करारमा एकैपल्ट आउनु भएको होइन। यो चाहिँ परमेश्वरको पूर्व योजना नै हो। हामीले पुरानो नियमको हरेक पुस्तकमा, हरेक च्याप्टरहरूमा, हरेक पुस्तकहरूमा हामी उहाँको आगमनको बारेमा चाहिँ परमेश्वरले सुरुदेखि नै आफ्ना मानिसहरूकोबाट चाहिँ अगमवक्ताहरूद्वारा अनि विभिन्न प्रकारको घटनाहरूबाट चाहिँ उद्धारकर्ता यस संसारमा चाहिँ आउनुहुन्छ भनेर चाहिँ त्यो झझल्को भनौँ न, एउटा छाया कुनै चाहिँ स्पष्ट शब्दमा छ भने कुनै चाहिँ घटनाक्रमबाट पनि हामी थाहा पाउँछौँ। जस्तो उत्पत्तिकै पुस्तकमा पनि हामी देख्छौँ, जब मानिस जातिले पाप गर्यो त्यसपछि परमेश्वरले चाहिँ त्यहाँ चाहिँ स्त्रीबाट जो जन्मिनेछ अनि उसले चाहिँ शिर कुल्चनेछ भन्ने हामी त्यहाँ पाउँछौँ भने त्यसै गरिकन हामीले हरेक पुस्तकमा एक प्रकारले चाहिँ येशूको जन्म चाहिँ संसारमा चाहिँ हुनेछ भन्ने कुरा हामी स्पष्ट गरिकन हामी पाउँदछौँ।
ल, धन्यवाद। अनि यो क्रिसमस चाहिँ हामी इसाईहरूले कसरी मनाउनु जरुरी छ?
अब कसरी भन्नाले खासमा चाहिँ अब यसरी नै भन्न चाहिँ मिल्दैन, तर अब म चाहिँ के भन्ने गर्छु भन्दाखेरि चाहिँ जसरी ख्रिस्ट येशूको साक्षी हुन सक्छ, जसरी उहाँको महिमा हुन सक्छ, अथवा जसरी अरूहरूले जसले प्रभु येशूलाई चिन्नु भएको छैन, जान्नु भएको छैन, उहाँको बारेमा सुन्नु भएको छैन, उहाँहरूलाई पनि येशूको जन्मको सन्देश एउटा आदरणीय प्रकारले दिने गरिकन समाजमा त्यो सन्देश पुर्याउने गरिकन हामी सबैले यो क्रिसमस चाहिँ मनाउनुपर्छ। अनि मलाई लाग्छ हामीले अरू मानिसहरूलाई पनि यो क्रिसमसमा सहभागी गराउनु चाहिँ उचित छ।
धेरै धन्यवाद। अनि अहिले हाम्रो ठाउँमा, गाउँमा विभिन्न विकृतिहरू आएको छ, जस्तै क्रिसमस मनाउने तरिकाहरू विभिन्न तरिका भएका छन्। जस्तै अहिले तपाईँले अलिकति सहरीकरण ठाउँहरूमा हेरियो भने तपाईँले त्यहाँनिर मेरी क्रिसमस भनेर अनि चाहिँ पुरै तपाईँको मद्यपान गरेर क्रिसमस सेलिब्रेसन गर्ने गरिएको हामीले पाएका छौँ। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
अब खासमा चाहिँ मेरी क्रिसमस भन्नुको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ पहिले बुझ्नु पर्यो होइन। मेरी क्रिसमस भन्नुको अर्थ चाहिँ अब पवित्र क्रिसमस भनेको खासमा चाहिँ अब मेरी क्रिसमस त भन्ने होइन, अब तर अब क्रिस्चियन समुदायलाई अथवा ख्रिस्टलाई नै होइन नसुहाउने गरिकन यदि हामीले क्रिसमस जस्तो एउटा महत्त्वपूर्ण अवसरलाई, महत्त्वपूर्ण एउटा विषयवस्तुलाई चाहिँ हामीले त्यसरी भनौँ न एउटा असुहाउँदो प्रकारले हामी मनाउँछौँ भने खास चाहिँ ख्रिस्टको सन्देशमा चाहिँ असर पर्छ। यसकारण हामीले क्रिसमसलाई सेलिब्रेसन गर्दाखेरि ख्रिस्ट येशूको जन्मको सन्देशलाई नकारात्मक असर नपर्ने गरिकन क्रिसमस मनायो भने सबैको लागि चाहिँ आशिषको कुरा हुन्छ भन्ने म विश्वास गर्छु।
हुन्छ, धन्यवाद। अनि त्यसै गरी हरेक वर्ष क्रिसमस आउन लागेको बेला विभिन्न कुराहरू चाहिँ हामीले भएको देख्दछौँ। जस्तै क्रिसमस किन मनाउनु जरुरी छ, क्रिसमस मनाउनु पर्छ भनेर बाइबलमा कहाँ लेखिएको छ भन्ने किसिमका अहिले नाना भाँतीका कुराहरू हामीले मिडियामा पाइरहेका छौँ। अनि ती व्यक्तिहरूलाई चाहिँ तपाईँ यो भिडियो मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ यो प्रश्नको लागि। मैले पनि यो यस्ता प्रश्नहरू चाहिँ धेरै सुन्ने गरेको छु। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ क्रिसमस किन मनाउनु पर्छ भनेर यदि प्रश्न गर्नुहुन्छ भने क्रिसमस किन नमनाउने, मेरो प्रश्न, तपाईँको प्रश्नको उत्तरमा चाहिँ मेरो यो एउटा उत्तर जस्तो पनि छ, किन नमनाउने? यदि यहाँलाई लाग्छ कि बाइबलमा त्यस्तो कुनै ठाडो इन्स्ट्रक्सन छैन भने पक्कै पनि हो क्रिसमस मनाउनु भनेर चाहिँ हामी आदेश सूचक आज्ञाहरू चाहिँ हामी बाइबलमा पाउँदैनौँ। तर क्रिसमस को कन्सेप्ट चाहिँ हामी देख्छौँ त्यहाँ। लुका 2 अध्यायमा हामीले हेऱ्यौँ भने जब गोठालाहरूले चाहिँ चौरमा बसेर भेडाहरू चराउँदै थिए, अनि त्यहाँ चाहिँ अचानक स्वर्गदूत आएर चाहिँ ख्रिस्ट येशूको जन्म भएको दाउदको सहरमा यो ठुलो आनन्दको सुसमाचार सुनाइराखेको। अनि त्यसपछि हामी देख्छौँ त्यहाँ स्वर्गदूतहरूले गीतहरू पनि गाइराखेको कुरा हामी देख्दछौँ।
हजुर।
अनि त्यो एक प्रकारले हेर्दाखेरि चाहिँ त्यो सेलिब्रेसन नै हो है, त्यो सेलिब्रेसन नै हो।
यस।
किनभने अब अहिलेको परिस्थिति र त्यति बेलाको परिस्थितिलाई हामीले एउटै भनेर चाहिँ दाँच्नु मिल्दैन। अब त्यति बेलाको परिस्थिति अर्कै थियो, त्यति बेला चर्चको स्थापना भइसकेको थिएन होइन, येशूको जन्म भर्खरै भएको थियो भने अझै हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि चाहिँ त्यो क्रिसमसको येशू ख्रिस्टको जन्मको त्यो रमाइलो क्षणलाई चाहिँ स्वर्गदूतहरूले नै इन्जोय गरेको क्या, अनि सेलिब्रेट गरेको कुरा हामी त्यहाँ देख्दछौँ।
मिल्दैन।
तो त्यहाँ त्यो कुरा छ होइन, बाइबलमा छ, हामी त्यसलाई नकार्न सक्दैनौँ।
हजुर।
यो एउटा मेरो उत्तर हो भने दोस्रो कुरा चाहिँ अब जन्मदिनको कुरा गर्दाखेरि तपाईँ हाम्रो घरमा हामी प्रायः सबैको हिजोआज जन्मदिन मनाउँछ होइन।
हजुर।
हुँदा हुँदा त मान्छेले त पशु पन्छीको पनि जन्मदिन मनाउन लागेको छ होइन।
हजुर।
त येशू त अब संसारकै मुक्तिदाता होइन, यति महत्त्वपूर्ण व्यक्ति जो परमेश्वरको पुत्र हुनुहुन्छ, अनि यस संसारमा जब मानव अवतार लिएर आउनुभयो भने उहाँको जन्मदिन किन नमनाउने होइन,
मुक्तिदाता हुनुहुन्छ। यस, हजुर, हजुर।
त्यो खुसियालीलाई किन हामी सेलिब्रेट नगर्ने? अनि फेरि हामीले कुनै अनर्थको लागि गरिरहेको होइन, तर येशू ख्रिस्ट किन जन्मनुभयो र के का लागि जन्मिनुभयो भन्ने कुराको सन्देश दिनका लागि यदि हामीले गरिराखेका छौँ भने हाम्रो उद्देश्य चाहिँ रमाइलो गर्नु मात्र छैन त्यहाँ चाहिँ, तर त्यो सन्देशलाई चाहिँ सकेसम्म हामीले संसारको समक्ष मण्डलीले प्रस्तुत गर्नु पनि त हो नि। त्यसकारण फिलिप्पी 4 अध्यायमा पनि त भन्छ है, 4 अध्यायको 8 पदमा जे कुरा असल छ, जे कुरा प्रेरणादायी छ, जे कुरा न्यायसङ्गत छ होइन, जे कुरा सत्य छ त्यसमा लागिरहँ है।
लागिरहनु।
मलाई लाग्छ मेरो हिसाबमा नेपाली मण्डलीहरूले क्रिसमसलाई चाहिँ मनाइराख्नुपर्छ, तर येशूको सन्देशलाई हामीले सुरक्षित राख्नुपर्छ त्योभित्र र प्रस्तुत गर्न सक्नुपर्छ। र यदि हाम्रोमा कुनै घटी कमी छ भने त्यसलाई सुधार्दै लानु चाहिँ आवश्यक छ है त्यसमा।
हुन्छ, धन्यवाद। अनि यो जसरी अहिले हामी नेपालमा अथवा विश्वव्यापी रूपमा 25 तारिक डिसेम्बरमै क्रिसमस मनाइन्छ, यो 25 तारिकमै मनाउनुको कारण चाहिँ के होला?
अब जहाँसम्म मैले सुनेको थिएँ, हाम्रो टिचरहरूले पढाउँथे होइन, अब त्यो कहाँको सत्य मलाई थाहा भएन कतिको सत्य हो। अब इतिहासलाई कोल्टाएर हेर्दाखेरि अब रोमी संसारमा अब त्यति बेला चाहिँ जब रोमको राजा नै उसले नै प्रभुलाई विश्वास गरिसकेपछि कुनै अर्को चाडबाड थियो अरे त्यति बेला है, अनि त्यो चाडबाडलाई नै परिवर्तन गरेर एक प्रकारले चाहिँ क्रिसमसको दिनलाई चाहिँ सुरु गर्नुभयो अरे। अब I am not sure about that, just मैले सुनेको कुरा मात्रै भनिराखेको छु। अनि अब यकिन त छैन येशू ख्रीष्ट कहिले जन्मनु हो, तर अब जाडोको दिन थियो, भेडा चराउँदै थिए गोठालाहरू, आगो तापेर बसिराखेका थिए।
आगो तापेर बसिरहेका थिए राति। हजुर,
अनि त्यो जाडोको समयलाई पनि ख्याल गरेर अब त्यो दिन चाहिँ अब उहाँहरूले त्यसरी सुरु गर्नुभयो होइन।
ख्याल गरेर।
अनि मेरो विचारमा चाहिँ दिनको कुरा ल्याउनु भयो भने दिन चाहिँ महत्त्वपूर्ण होइन, दिन त सबै एउटै दिन हो है, हप्ताको पहिलो दिनदेखि हप्ताको अन्तसम्म एउटै दिन हो।
महत्त्वपूर्ण होइन। हजुर हजुर।
त्यसकारण धेरै मान्छेको सवाल चाहिँ त्यही रहन्छ, किन 25 डिसेम्बरको दिन, के यसो त्यही बेला जन्मिनु भएको भन्ने कौतूहलताका साथै प्रश्न गर्नुहुन्छ। तर म भन्छु तपाईँहरूले दिनलाई किन ध्यान दिनुहुन्छ, व्यक्तिलाई ध्यान दिनु पर्यो।
ध्यान दिनुहोस्, उहाँ चाहिँ एक दिन जन्मिनु नै भएको हो।
जन्मिनु त भएको हो है, र उहाँको उद्देश्यलाई ध्यान दिनुहोस्, बाँकी सबै दिन चाहिँ राम्रै दिन छ। यकिन थाहा नभए तापनि जसले सुरु गरे, जुन दिन सुरु गरे, त्यसमा ठुलो विवाद गर्नुपर्ने कुरा चाहिँ म त देख्दैन।
कुरा होइन, तर एउटै मात्रै महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मिनु भएकै हो।
जन्मिनु भयो।
हुन्छ, यी विषयहरू चाहिँ एकदमै महत्त्वपूर्ण विषय हुन्, किन भन्दाखेरि अहिले हाम्रो समाजमा कति क्रिस्चियन र गैर क्रिस्चियनहरूले पनि यो प्रश्न र यो सवाल उठाइरहेको कुराहरू छ। येशू ख्रीष्ट 25 डिसेम्बरमै जन्मिनु भएको भनेर कहाँ लेखिएको छ, अर्थात् क्रिसमस मनाउनै पर्छ भनेर चाहिँ कहाँ लेखिएको छ भनेर यो सवाल चाहिँ अहिले एकदमै द्रुत गतिमा चाहिँ एकदमै चलिरहेको छ। विशेष गरी मिडियामा विभिन्न व्यक्तिहरूले चाहिँ म्यासेज गरेर प्रश्न गर्ने र यस्ता खालका प्रश्नले चाहिँ मानिसहरूलाई चाहिँ एकदमै झिझ्याउने किसिमका यस्ता कुराहरू चाहिँ ल्याइरहेका छन्। तसर्थ यो भिडियो अहिले तपाईँहरू जो जतिले हेरिरहनु भएको छ, अहिले पास्टरज्यूबाट तपाईँले सन्देश पाइसक्नु भएको छ, येशू ख्रीष्ट जन्मिनु भएकै हो। त्यहाँ बाइबलमा हामीले देख्न सक्यौँ लुकाको पुस्तकमा येशू ख्रीष्ट जन्मिएको बेला गोठालाहरू राति आफ्नो चरणहरूलाई चाहिँ रखवाली गरेर बसेको थिए, आगो तापेर बसिरहेको थिए। आगो गर्मीमा कहिले पनि तापिँदैन, अभियसली त्यहाँनिर जाडैको समय थियो। यसको मतलब हामी बुझ्न सक्दछौँ येशू ख्रीष्ट जाडोमा जन्मिनु भएको। अनि अर्को कुरा चाहिँ क्रिसमस मनाउनै पर्छ भनेर कहाँ लेखिएको छ भन्ने सवालहरू पनि धेरै आइरहेको कुरा छ। त्यसको उत्तर पनि पास्टरज्यूले दिनुभयो। त्यहाँ गोठालाहरूले पनि रमाएका छन्, होसन्ना होसन्ना दाउदको पुत्र, होइन? त्यहाँ रमाउँदै रमाउँदै उनीहरूले येशू ख्रीष्टलाई जन्मिएको त्यो डुँडमा भेटाए र भेटाएर उनीहरू रमाउँदै रमाउँदै त्यो खबरलाई चाहिँ सबैतिर सुनाउनका लागि हिँडे। त्यहाँ जब त्यति बेलाका मान्छेहरू र रमाएका छन्, सेलिब्रेसन गरेका छन् भने अहिले हामी 21औँ शताब्दीका मानिसहरू किन नरमाउने, होइन? जसले चाहिँ हाम्रा सबै पापहरू उठाउनु भएको छ, सारा मानव जातिलाई पापबाट छुटकारा दिनुभएको छ भने त्यस्तो महान व्यक्तिको हामी किन क्रिसमस नमनाउने? त्यस कारणले गर्दा यदि तपाईँहरू मध्ये कसैमा यो सवाल आइरहेको छ, बाइबलमा कहाँ लेखिएको छ, कहिले जन्मेको भन्ने खालको सवाल आइरहेको छ भने तपाईँको लागि यो जवाब छ। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क भएर क्रिसमस मनाउनुहोस्। तपाईँहरू सबैजनाको यो क्रिसमस आशिषमय रहोस्।
एक दुईवटा कुराहरू अझै थपिदिउँ है।
हुन्छ, धन्यवाद।
अब येशू ख्रीष्टको जन्मदिन अथवा क्रिसमस किन मनाउने भन्ने सवालमा चाहिँ अझै एक दुईवटा कुराहरू छ कि अघि पनि मैले भने, त्यसलाई फेरि म जोड्न चाहन्छु कि तपाईँ आफ्नो जन्मदिन किन मनाउनुहुन्छ,
यस, त्यो चाहिँ कहाँ बाइबलमा लेखिएको छ, होइन?
त्यो चाहिँ कहाँ लेखिएको छ?
हो,
तपाईँको नानीको, तपाईँको श्रीमतीको, तपाईँको छोराछोरीको जन्मदिन मनाउनुहुन्छ, मना भनेर त लेखेको छैन, र पनि हामी मनाउँछौँ, होइन?
छैन, मनाउँछौँ।
किनकि त्यो एउटा खुसियाली कुरा हो। तपाईँ जन्मनु भएको छ, यो धरतीमा आउनुहुन्छ, त्यो एउटा त्यो कारणको लागि हामी मनाउँछौँ भने हामीसँग त येशू ख्रीष्टको जन्मदिन मनाउने ठुलो कारण छ।
कारण छ।
त्यो कारण चाहिँ ग्लोबल कारण हो, अझै पनि भनौँ है, ग्लोबल कारण हो।
यस, हो।
त मलाई लाग्छ दाजुभाइ दिदीबहिनीहरू, यो विषयमा विवाद गर्नुभन्दा पनि खासमा चाहिँ यसको मर्मलाई बुझेर एउटा रमाउने समय अनि एउटा चाहिँ अरूलाई सन्देश दिने समय पनि हो। अनि अर्को एउटा कुरा यसमा के थप्न चाहन्छु भने यदि क्रिसमस मनाउनु भएन भने के चाहिँ मनाउनुहुन्छ, होइन?
यस, हो।
तपाईँसँग अर्को कुन चाहिँ चाड छ, तपाईँसँग कुन चाहिँ उत्सव गर्ने बेला छ एउटा, त्यो पनि हामीले पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ है।
कुन चाहिँ चाड छ? हो। एकदम साँच्चै कुरा हो यो।
विचार गर्नुपर्छ कि। त्यसकारण चाहिँ हामी अनेक किसिमको प्रश्नमा चाहिँ हामी निराश नभइकन यो संस्कृति हो एक प्रकारले, यसलाई चाहिँ हामी निरन्तरता दिउँ, हामी सिकाउँ। यो असल कुरा छ, यसले अरूलाई असल सन्देश दिइराखेको छ। हाम्रै आउने जेनेरेसनहरूलाई पनि यसले येशूको जन्मको सन्देश दिइराखेको हुन्छ। त्यसकारण चाहिँ हामी यस्ता कुराहरूको विवादमा नअल्झिकन यसलाई लगातार निरन्तरता दिउँ र यहाँहरूलाई पनि यस वर्षको क्रिसमसको म धेरै शुभकामना दिन चाहन्छु र खुसियाली र उत्साहको साथ मनाउँ है। अनि परमेश्वरलाई धन्यवाद दिउँ कि उहाँले आफ्नो एउटै पुत्र संसारमा चाहिँ हाम्रो निम्ति पठाइदिनु भयो। हामी पापी हुँदा नै येशू ख्रीष्ट यस संसारमा चाहिँ जन्म लिनुभयो, हाम्रो लागि चाहिँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन चाहिँ बौरेर उठ्नुभयो है। धन्यवाद पास्टर देवन्द तपाईँको मौका।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले पनि आफ्नो बहुमूल्य समय दिनुभयो र हामी आशा गर्दछौँ आज हजुरले यो दिएको सन्देशले सिङ्गो हाम्रो नेपालको इसाई समाजमा, यो समुदायमा चाहिँ यसले ठुलो राहत पुर्याउनेछ। आशा छ तपाईँले यो क्रिसमस एकदम धुमधामसँग मनाउनुहुनेछ र यो क्रिसमसमा प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनमा जन्म लिनुभएको होस्। धन्यवाद सबैलाई, मेरी क्रिसमस।
हस्, जय मसीह।
धन्यवाद। जय मसीह, जय मसीह।